हिजोको संसारमा शक्ति प्रकृतिमा स्रोतमा थियो। आजको संसारको शक्ति ज्ञान, डेटा, एआई र साइबर सुरक्षामा छ। अब प्रश्न यो होइन कि प्रविधिमा प्रयोग गर्ने कि नगर्ने। प्रश्न यो हो कि नेपाल प्रविधिको उपभोक्ता मात्र बन्ने कि विश्वलाई नेतृत्व गर्ने सृजनाकर्ता बन्ने। म गर्वसाथ के भन्न चाहन्छु भन्दा टेक पाइला इनोभेसनले एनसिसी एजुकेसन युकेसँगको साझेदारी मार्फत नेपालको शिक्षामा एउटा नयाँ क्रान्ति सुरु गरेको छ। हामी अब नेपाली विद्यार्थीहरूलाई केवल सर्टिफिकेट मात्र होइन, भविष्य निर्माण गर्ने ग्लोबल स्किल दिन चाहन्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू केवल मोबाइल चलाउने पुस्ता होइन, तपाईँहरू भविष्य निर्माण गर्ने पुस्ता हो। तपाईँहरू नै नेपालको पहिलो एआई इनोभेटर, साइबर डिफेन्डर्स र डेटा साइन्टिस्ट बन्ने पुस्ता हो। आज विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सले उद्योग परिवर्तन भइरहेको छ। साइबर सेक्युरिटी बिना कुनै पनि देश सुरक्षित छैन। डेटा बिना कुनै संस्था सफल हुन सक्दैन। के अनुरोध गर्न चाहन्छु भन्दा यदि तपाईँले आजदेखि एआई सिक्नुभयो भने भोलि तपाईँले विश्वस्तरीय सफ्टवेयर निर्माण गर्न सक्नुहुनेछ। यदि तपाईँले साइबर सेक्युरिटी सिक्नुभयो भने तपाईँले नेपाललाई डिजिटल आक्रमण, साइबर थ्रेटबाट जोगाउन सक्नुहुनेछ। यदि तपाईँले डेटा साइन्स सिक्नुभयो भने तपाईँले भविष्यका ठुला निर्णयहरू डेटा प्रयोग गरेर लिन सक्नुहुनेछ। आजको सानो सिप भोलिको ठुलो अवसर हो। म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु कि भविष्यमा सबैभन्दा ठुलो शक्ति न तेल हुन्छ न सुन हुन्छ, सबैभन्दा ठुलो शक्ति टेक्नोलोजीको स्किल हुन्छ। स्किल सेट तपाईँहरूले तयार गर्नुपर्छ। त्यसैले हामी साइबर सेक्युरिटी, एआई र डेटा साइन्सलाई अब अप्सनल कोर्समा होइन, 21st सेन्चुरीको सर्भाइभल स्किलको रूपमा चाहिँ परिणत गर्न चाहन्छौँ। त्यो टेक पाइला इनोभेसनको जुन ड्रिम छ, त्यो ड्रिममा सबैजना हातेमालो भयो भने, कलेक्टिभ इफोर्ट भयो भने पक्कै पनि हामी त्यो यात्रा तय गर्न सक्छौँ। म अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा आज तपाईँका छोराछोरी केवल परीक्षाका लागि होइन, भविष्यका लागि पढिरहेका छन्। विश्व अब लर्निङबाट होइन, इनोभेसनबाट चलिरहेको छ। टेक पाइला इनोभेसनको लक्ष्य भनेको ट्रेनिङ दिनु मात्र होइन, क्यापासिटी बिल्डिङ गर्नु मात्र होइन। हाम्रो लक्ष्य भनेको नेपालमा विश्वस्तरीय टेक ट्यालेन्टलाई उत्पादन गर्नु र ती यङ ब्रेन्ड्सहरूलाई चाहिँ ग्लोबल म्यापमा चाहिँ स्थापित गर्नु नै हाम्रो लक्ष्य हो। ग्लोबल IT इन्डस्ट्रीमा नेपाली युवालाई प्रतिस्पर्धा बनाउनु र नेपाललाई ग्लोबल टेक हबको रूपमा स्थापित गर्नु पनि टेक पाइला इनोभेसनको लक्ष्य रहेको छ। हामी चाहन्छौँ भोलि Google, Microsoft, Amazon, open एआई जस्ता विश्वका ठुला कम्पनीहरूमा नेपाली युवाको नेतृत्व देख्न पाइयोस्। हामी चाहन्छौँ नेपालका विद्यार्थीहरूले केवल टेक्नोलोजीका कन्ज्युम मात्र नगरून्, टेक्नोलोजी क्रिएटर हुन्। हाम्रै पालामा टेक्नोलोजी क्रिएसन भएको देख्न पाऊँ भन्ने हाम्रो जुन साझा लक्ष्य छ, त्यसमा पक्कै पनि तपाईँहरूको साथ, समर्थन र सहयोग भयो भने हामी एक पाइला अगाडि बढ्न सक्छौँ। र प्रिय भविष्यका हामी जुन टेक्नोक्राट्स र टेक्नोलोजीसँग लाग्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूको सानो सहरबाट आउनुभएको हुनसक्छ, तपाईँहरू गाउँबाट आएको हुनसक्छ, साधारण परिवारबाट आएको हुनसक्छ र तपाईँ एकदम साधारण पनि हुन सक्नुहुन्छ। तर तपाईँको फ्युचर्स यदि तपाईँले बिगर सोच्नुभयो भने आजको युगमा एआई, साइबर सेक्युरिटी र डेटा साइन्स मार्फत तपाईँहरूलाई हामी नेक्स्ट लेभलमा लाने एउटा बाटो देखाउन सक्छौँ। आज तपाईँले सिकेको एउटा स्किलले भोलि तपाईँको जीवन मात्र होइन, नेपालको भविष्य परिवर्तन गर्न सक्छ। त्यसैले ठुलो सपना देख्नुहोस्, निरन्तर सिक्नुहोस्, फेल हुन डराउनु पर्दैन। टेक्नोलोजीको दुनियाँमा प्रयास गर्नेहरू नै सफल हुन्छन्। म दृढ विश्वास साथ के भन्न चाहन्छु भन्दा आज यहाँ बसेका विद्यार्थीहरूमध्ये भोलिका विश्वस्तरीय AI engineer, ethical hacker, cyber security expert, data scientist expert, startup founder, technology लिडरहरू जन्मिनेछन्। सायद अर्को विश्व परिवर्तन गर्ने इनोभेटरहरू नेपालबाट सुरु हुनेछ। सायद त्यो इनोभेसन तपाईँहरूको हातबाट जन्मिनेछ। अन्त्यमा टेक पाइला इनोभेसनले तपाईँहरूलाई नलेज, स्किल र एक्सपर्टिजहरूको सोकेस मात्र होइन, तपाईँहरूको आइडियालाई पनि सोकेस गर्ने हाम्रो लक्ष्य छ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बाल्यकालमै प्राविधिक ज्ञान भन्ने जुन कन्सेप्ट साथ हामी अगाडि बढिरहेका छौँ, त्यो मात्र होइन कि हामीले टेक पाइला इनोभेसनबाट आइटीका सर्भिस र प्रोडक्टहरूलाई पनि ग्लोबल म्यापमा पुर्याउने हाम्रो लक्ष्य छ। र हाम्रो आइटीका सर्भिसहरू पनि थुप्रै छ। हामीले पढाउने मात्र होइन, उनीहरूलाई त्यहाँ प्लेसमेन्ट गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ ग्लोबली चाहिँ एउटा ढोका ओपन गर्ने बाटोतिर हामी यात्रामा छौँ। तपाईँहरू साथ सहयोगको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साइबर सेक्युरिटी, एआई र data science are no longer optional, they are the survival skills।
तपाईँ सर्भाइभलको लागि पनि एआई र साइबर सेक्युरिटी डेटा साइन्सको स्किल हुनैपर्छ। यो हाम्रो मात्र होइन, यो चाहिँ राष्ट्रको चाहिँ साझा एजेन्डा हो। सँगै हातमालो मिलेर नेपालको चाहिँ टेक्नोलोजी सेक्टरलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्दै म टेकपाइला इनोभेसनको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
आज यो टेकपाइला इनोभेसनले एउटा एआई र चाहिँ साइबर सेक्युरिटी डाटा साइन्सको विषयमा र आफ्नो प्रोग्राम जुन लन्चिङ गरेको छ, यसको लागि म आयोजक टिमलाई चाहिँ मेरो व्यक्तिगत र चाहिँ नेपाल चेम्बर अफ कमर्सको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। मलाई आशा छ यो टेकपाइला इनोभेसनले हाम्रो मुलुकमा रहेको युवा शक्तिलाई खेर जान नदिने, विदेश गए पनि सस्तोमा जाने यस्तो विधिलाई रोक्ने कुरा चाहिँ यो शिक्षाले प्रदान गर्छ भन्ने कुरामा म विश्वस्त छु। किनभनेदेखि हामी कहाँ अहिले के समस्या छ भन्दाखेरि जुनसुकै विद्यार्थी भाइ बहिनीहरू 11-12 कक्षा पास हुनासाथ ब्याचलर पढ्ने मान्छे नै छैन। 40 जनाको क्लास हुन्छ, जम्मा 2-3 जना विद्यार्थी हुन्छ, सब विदेश पलायन भएको छ। र चाहिँ यो शिक्षा यदि 11-12 कक्षामा एउटा सरकारसँग पनि कतिपय कुरामा सहकार्य गर्नु पर्ला, नभए भने कि प्राइभेट सेक्टरभन्दा सरकार चाहिँ भन्दा प्राइभेट सेक्टर एक स्टेप अगाडि नै हुन्छ र चाहिँ हामी निजी क्षेत्रले पनि राष्ट्रलाई सेवा दिनुपर्छ। जुन यो एजुकेसन मार्फत तपाईँहरूले यो शिक्षालाई जुन 11-12 कक्षालाई फोकस गरेको छ, सहरभित्र मात्र होइन गाउँको दूरदराजमा पनि पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो गाउँतिरको युवाहरूले चाहिँ सहरतिर त थुप्रै चाहिँ IT कलेजहरू पनि छन्, गाउँमा त्यो शिक्षा छैन र चाहिँ गाउँको युवा चाहिँ धेरै विदेशमा पलायन भएको अवस्था छ। र चाहिँ यो शिक्षाले चाहिँ यहीँ बसेर होइन अर्निङ एन्ड लर्निङ भन्ने विधिमा जान सकिन्छ। मलाई जहाँसम्म लाग्छ, मैले पनि सरस्वती यसो भित्र अध्ययन गरेका थिएँ, यो शिक्षामा 6 महिनामा त केही ओभरनाइट हुने कुरा त आएन। यदि 2-3 वर्ष मन लगाएर पढ्यो भनेदेखि यो क्लाउडमै काम पाउने शिक्षा रहेछ होइन। भन्दाखेरि अहिले उसले के लेभलमा अध्ययन गरेको छ त भन्दाखेरि घन्टाको $5 $7 घरमै बसेर कमाउन सक्ने विधि रहेछ। अब मभन्दा विज्ञ यहाँ यहीँ हुनुहुन्छ हाम्रो एनटिसीका हाम्रो चाहिँ शालिग्रामज्यू, उहाँहरूलाई यो विषयमा धेरै विद्याविधि नै गरेको व्यक्तित्व हुनुहुन्छ। यो शिक्षालाई चाहिँ अलिकति हामीले एउटा रोजगारी वृद्धिका साथसाथै एउटा नेसनल एजेन्डा पनि लग्नुपर्छ र सरकारले पनि आइटिआई सेक्टरलाई बढावा दिने भन्ने कुरा चाहिँ आइसकेको छ होइन। र चाहिँ अहिले भर्खरै हिजो अस्ति मात्र एउटा न्युज आएको थियो कि यो हाम्रो चोबार र वीरगन्जमा यो माइक्रोसफ्ट र गुगल जस्ता ठुल्ठुला कम्पनीले डाटा सेन्टर निर्माण गर्ने भन्ने कुरा आएछ। र यो डाटा सेन्टर यहाँ बन्यो भनेदेखि यही टेकपाइलाले दिएको शिक्षाबाट हाम्रो हजारौँ विद्यार्थीहरूले काम पाउँछ भन्ने कुरा राख्न चाहन्छु। अहिले हामीले के गर्नु परेको छ भन्दाखेरि केवल एउटा म्यानेजमेन्ट शिक्षा लिने 11-12 पछि विदेश जाने त्यो गर्नु भएन, एउटा आइटिआई सेक्टरमा शिक्षित बनाउनु पर्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई। यसको साथसाथै प्रयोगात्मक शिक्षा पनि यहाँ हाम्रो मुलुकमा लागू हुनुपर्छ। चाहिँ हाम्रो कृषिमा पनि खेती बाँझो छ, यो बाँझो जमिनलाई पनि कसरी सदुपयोग भन्ने विधिमा जानुपर्छ। यसको साथसाथै हामीसँग खरबौँ रेमिट्यान्स, मोटामोटी 25 खर्ब जति वार्षिक रेमिट्यान्स आउँछ भन्दाखेरि त्यो आएको रेमिट्यान्स पनि हाम्रो विदेशबाट आएको जुन रकम छ यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाउने रमाउने घर बनाउने टिभी किन्नेमा खर्चियो कि। मैले चाहिँ हरेक चेम्बरको फोरमबाट भन्ने गरेको छु, कमसेकम उहाँहरूको पर्मिसनमा करिब 10% जति जुन रेमिट्यान्स आउँछ पब्लिक प्राइभेट पार्टनरसिपमा होइन, एउटा चाहिँ नेपालको पूर्वाधार विकास, जलस्रोत विकास, यस्तै आइटिआई सेक्टरको चाहिँ इनोभेसन सेक्टरमा र चाहिँ साथसाथै डाटा सेन्टरको पनि कुरा आइरहेछ नि। हाम्रो चाहिँ लगानी विदेशको मात्र मुख ताक्ने होइन कि हाम्रो कमाइ, हाम्रो रगत पसिनाबाट आएको पैसा पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिप बेसिसमा खडा गरेर चाहिँ हामी जान सक्छौँ। यो रेमिट्यान्सको पनि सहयोग सदुपयोग हुने र साथसाथै युवालाई पनि विदेशभन्दा स्वदेशमै बसेर काम गर्ने विधि यो IT सेक्टरबाट हामीले गर्न सक्छौँ। र चाहिँ आइटीको कारणलाई नै एउटा संसारलाई भनिन्छ नि ग्लोबल भिलेजको रूपमा परिवर्तन भइसकेको छ। अहिले चाहिँ तपाईँको कुनै पनि कनेक्सन अब छोराछोरी विदेशमा भए पनि 15 सेकेन्डमा तुरुन्तै सम्पर्क हुने, निःशुल्क पनि पाइने। म 1982तिर चाहिँ जापानमा एउटा स्कलरसिपमा पढ्न गएको थिएँ, त्यो बेलामा तपाईँको 15 पैसे हवाई पत्र भन्ने चिठी हुन्थ्यो, त्यो हाम्रो हातमा नेपालबाट त्यहाँ पुग्नलाई 15 दिन लाग्थ्यो। भन्दाखेरि यो ग्लोबललाई चाहिँ आइटिआई सेक्टरले डिजिटल प्रणालीलाई चाहिँ एउटा एकीकृत गरेर संसारलाई कहाँबाट कहाँ पुर्याइसकेको छ भनेदेखि यो विधिमा हामी पनि लाग्नै पर्छ। नेपालले हामी यो भूपरिवेष्टित मुलुक भनेर बसिराख्नु पर्दैन। यसलाई न सिलिङ चाहिन्छ न इयरलिङ चाहिन्छ, होइन? हामीसँग प्रशस्त मात्रामा बिजुली धमाधम उत्पादन भइरहेछ। अब 8-10 हजारको रेन्जमा युवा यो IT सेक्टरमा ग्रेजुएट भइरहेछ भन्दाखेरि उहाँहरूलाई अझ थप एउटा ट्रेनिङ दिएर गाउँको दूर दराजमा यो शिक्षालाई फैलाएर यो मुलुकलाई चाहिँ समुन्नत गराउन सकिन्छ भन्ने कुरा राख्न चाहेँ। र अहिले कतिपय कुरामा यो आइटिआई सेक्टरमा सरकारले पनि केही फेसिलिटेसन गर्ने भन्ने कुरा आइरहेछ। हामी चेम्बर अफ कमर्सको तर्फबाट पनि अर्थमन्त्रीजीसँग पनि भेटघाट गरेका छौँ, कतिपय कुरा लिखित हामीले सुझाव पनि दिएका छौँ। यो सरकारले आउने दिनमा यो प्रणालीलाई अलिकति कर प्रणालीमा पनि अलिकति स्थिरता र चाहिँ सरल, दुई पैसा सस्तो वान डोर सिस्टम गर्नु पर्यो। यता पनि लिने उता पनि लिने गर्दाखेरि मान्छे हिचकिचाउँछ। वान डोर सिस्टम भन्दाखेरि कुनै पनि एउटा आजकल छ नि यो लिस्टिङ सेयर कम्पनीले हामी कारोबार गर्दाखेरि एकचोटि तिरेपछि फेरि तिर्नु पर्दैन कि। यो IT सेक्टरमा पनि कमसेकम 5 वर्ष चाहिँ गरेर हेरौँ यो मुलुक कहाँबाट कहाँ पुग्छ। र चाहिँ अहिले भनौँ न, यो मैले यसो सरस्वती डाटा हेरेको थिएँ, 3 वर्षभित्रमा हाम्रो चाहिँ आइटिआई सर्भिस एक्सपोर्ट डबलले भएर छ। पहिला चाहिँ झन्डै झन्डै 70 अरब जति थियो 2023मा, अहिले चाहिँ तपाईँको 140 अर्ब जस्तो पुगिसकेको छ भनेदेखि यो हाम्रो चाहिँ नेपालको जलविद्युत भन्दा पनि द्रुत गतिले कमाउन सक्ने क्षेत्र रहेछ, उद्योग रहेछ, यसलाई बढाइदिउँ भन्ने कुरा मैले राख्न चाहेँ। यसको साथसाथै आउने दिनहरूमा यो आइटिआई सेक्टरलाई हामीले कसरी नेपालमै एउटा ठुलो हब, दक्षिण एसियाकै हब बनाउन सकिन्छ भन्ने विधिमा हामी जोइन्टली लागौँ। र अहिले सायद यो टेकपाइला इनोभेसन जस्ता IT कम्पनीहरू समूहमा सानो समूह आए पनि यो भविष्यमा ठुलो बनाएर एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा, म त जहिले पनि त्यही भन्छु, सबैले कमाउने र रमाउने वातावरण हुन्छ, यो शिक्षाबाट हामीले गर्न सक्छौँ भन्ने कुरा राख्दै यो टेकपाइला इनोभेसनलाई पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सम्बोधन गरेँ सबैजना हाम्रो अतिथि, प्रमुख अतिथिहरू सबैजनालाई मैले चाहिँ सामूहिक सम्बोधन गरेँ। सबै हाम्रो मिडियाकर्मी, सबै आइटीका विज्ञहरू, यहाँ आज क्यानका धेरै सदस्यहरू, पदाधिकारीहरू अनि सर हाम्रो केयुका सरहरू पनि आउनु भएको छ र नेसनल ओपन युनिभर्सिटीका सर पनि आउनुभएको छ। सबैजनालाई मैले सामूहिक सम्बोधन गरेँ र तपाईँहरू सबैजनालाई यति यति व्यस्तताको समयले पनि तपाईँहरू यहाँ आइदिनु भयो। आज हाम्रो चाहिँ यो प्रोग्राम, हाम्रो टेकपाइला हाम्रो इनोभेसन, यो एउटा नयाँ हाम्रो चाहिँ एउटा भेन्चर, एउटा स्टार्टअपै भने पनि हुन्छ। यो सबै यो एडटेक स्टार्टअप्सहरू हामीले सुरु गरेको। यो चाहिँ हामीले चाहिँ यो कार्यक्रमको चाहिँ आज चाहिँ हामी लन्चिङमा चाहिँ तपाईँहरूले जुन समय दिनुभयो, तपाईँहरूको एकदमै तपाईँको व्यस्त समयमा पनि तपाईँहरू आइदिनु भयो, केही समय तपाईँहरूले धैर्य धारण गरेर सहयोग दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै म धन्यवाद के आभार प्रकट गर्न चाहन्छु। र स्पेसली अब आज चाहिँ सबैजना तपाईँहरू यो आइटीको टेक इन्डस्ट्रीको यो IT कम्युनिटीमा वर्षौँ लाग्नुभएको विज्ञहरूको तपाईँहरूको सुन्नुभयो। हाम्रो शालिग्राम सरले एकदमै राम्रो कुराहरू गर्नुभएको छ होइन। अब अहिले हाम्रो प्रविधिको युगमा नेपालको नयाँ सरकारले चाहिँ जुन एउटा अठोट लिएको छ, नेपाललाई चाहिँ प्रविधिको हब बनाउनुपर्छ, IT hub बनाउनुपर्छ र नेपालमा आइटीको ठुलो भविष्य छ भन्ने कुरा उहाँहरूले जुन एउटा गर्नुभएको छ, त्यसको धेरै त्यसले एउटा विश्वमा एउटा उत्साह चाहिँ यो 2 महिनामा क्रिएट गरेको मैले देखिरहेको छु होइन। अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँले ट्रेन्डिङ न्युजहरूमा आउँदाखेरि चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ अब पक्कै पनि नयाँ पोलिसीहरूले अझै यसलाई चाहिँ थप यसलाई चाहिँ ऊर्जा गर्छ। किनभने नेपालमा चाहिँ अहिले हाम्रो चाहिँ यो IT इन्डस्ट्रीलाई चाहिँ एउटा विशेष एउटा इन्डस्ट्री भनेर घोषणा गरिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ थप ऊर्जा, अब स्पेसली पोलिसीमा ट्याक्स पोलिसी, ट्याक्स रिफर्म, हामीले कसरी चाहिँ यो टेक्नोलोजीलाई चाहिँ मोर एट्र्याक्टिभ बनाउने, संसारभरिको IT कम्पनीलाई कसरी आकर्षण गर्ने, नेपालमा चाहिँ कसरी आकर्षित गर्ने भन्ने कुराहरू मेरो विचारमा केही समयमा यो चाहिँ यो बजेट भाषणमा पनि आउला। अब यो असारभित्रमा अथवा कुनै अध्यादेशबाट पनि अझै यसलाई बृहत रूपमा आयो भने यसले ठुलो एउटा चाहिँ युवाहरूलाई उत्साह पनि गर्छ। र हामी विशेष गरेर हामी IT इन्डस्ट्रीमा लागेको पनि ठुलो एउटा यसले चाहिँ हामीलाई ऊर्जा प्रदान गर्छ भन्ने लाग्छ। र स्पेसली अहिले हाम्रो चाहिँ नेपालमा मैले यो जति पनि हामीले चाहिँ म चाहिँ अब शिक्षा IT शिक्षामा धेरै वर्ष लागेको हुनाले मैले चाहिँ एउटा के अनुभव गरेँ भन्दा यत्रो वर्षमा गर्दाखेरि संसार यति फास्ट चेन्जिङ छ, यति प्रविधि यति फास्ट ट्र्याकमा गइरहेको छ, त्यो फास्ट पेसलाई हामीले समाउन सकेनौँ कि होइन, हामीले सकिरहेको छैन कि भन्ने मलाई चाहिँ एकदमै त्यो चाहिँ एउटा रियलाइजेसन हुन्छ। त्यसले गर्दाखेरि त्यो कारणले पनि हामीले नयाँ नयाँ चिजहरू चाहिँ नेपालमा चाहिँ IT शिक्षा मात्रै भनेर हुँदा एकदम फास्ट ट्रेन्डिङ टेक्नोलोजीमा भएको चाहिँ कोर्सहरू, अब यो हाम्रो artificial intelligence, cyber security, data science धेरैवटा विधाहरू छ। तपाईँहरू सबै विज्ञहरू हुनुहुन्छ गेम डेभलपमेन्टमा। अब यो आर्टिफिसियल के अरे हाम्रो इन्टेलिजेन्स मात्रै होइन, यो एआर भिआरमा पनि ठुलो काम, ठुलो सम्भावनाहरू छ नेपालमा। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्भावनामा चाहिँ नेपालीहरूलाई, युवाहरूलाई चाहिँ के चाहिन्छ अहिले मलाई जहाँसम्म लाग्छ भने IT शिक्षामा बृहत रूपमा चाहिँ एकदमै हाइली स्किल्ड कोर्सहरू चाहिन्छ होइन। डिग्री पास गर्यो, बिआइटी पास गर्यो, लास्टमा गएर जब छैन, किन छैन भन्दाखेरि हामीले त्यो स्किल ग्याप कभर गर्न सकिरहेको चाहिँ छैनौँ। त्यसले गर्दाखेरि चाहिँ सरकार र अनि विज्ञहरू र अहिले मैले चाहिँ यहाँ चाहिँ हिसानको सर पनि आउनु भएको छ, महासचिव सर पनि आउनु भएको छ, उहाँलाई पनि मैले के भन्छु भने हामी चाहिँ हिसानसँग पनि किन सहकार्य गर्न नसक्ने होइन, हिसानलाई पनि साथमा लिएर गएर हामीले नेपालभरिको +2 कलेजहरूलाई, नेपालभरिको IT कलेजहरूलाई चाहिँ सहकार्य गरेर नयाँ नयाँ कोर्सहरू हामीले इन्ट्रोड्युस गर्न सक्छौँ भनेर चाहिँ यो टेकपाइला हामीले चाहिँ सुरु गरेको छौँ। र तपाईँहरूको विभिन्न सुझावहरू, तपाईँहरूको सल्लाहहरू, तपाईँहरूको सपोर्ट यसमा चाहिन्छ। र यो सबै हात मैले हामी एक्लैले, मैले एक्लै गरेर, हाम्रो सबैले गरेर हुने चिज होइन, ठुलो एउटा चाहिँ एउटा अभियान, एउटा चाहिँ ठुलो एउटा चाहिँ वर्क हो, यो ठुलो एउटा काम हो। यसमा सबैजना कोलाबोरेट गरेर हामी चाहिँ यसमा जानुपर्ने छ र तपाईँहरूसँग हामी हातमिला गर्न पनि चाहन्छौँ। र यो आजको चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो ओपनिङ सेरोमनी र प्लस हाम्रो चाहिँ आज चाहिँ तपाईँको स्न्याक्स एन्ड डिनरहरू पनि छ, स्न्याक्सहरू, ककटेल प्रोग्राम पनि छ। त्यसमा पनि हामी चाहिँ जोडिएर वान टु वान क्याजुअल मिटअपहरू गरेर यसमा पनि अझै तपाईँहरूकोसँग चाहिँ हामी चाहिँ यसमा चाहिँ इन्टरेक्सन बढाउन चाहन्छौँ। र एकदम वान्स अगेन फेरि सबैजनालाई thank you. र मैले चाहिँ यो कार्यक्रम चाहिँ यसै साथ चाहिँ समापन गरेको पनि घोषणा गर्न चाहन्छु। र यो साथसाथै हाम्रो डिनर प्रोग्राम पनि छ, त्यसमा चाहिँ तपाईँहरू नगइदिनु होला, बसिदिनु होला एक दुई घन्टा होइन। आज फ्राइडे पनि हो, इभिनिङ पनि हो, यसो इन्टरेक्सन पनि गर्न पाइन्छ। ल, thank you so much once again है त। हस्।
सबैभन्दा पहिला टेकपाइलाले इनोभेसनले आज जुन एउटा डेटा साइन्स, एआई, साइबर सेक्युरिटीमा एउटा प्रडक्ट लन्चको प्रोग्राम जुन अनाउन्स गर्न गइरहेको छ, सबैभन्दा पहिला टेकपाइलालाई जुन एउटा जर्नी उहाँहरूले स्टार्ट गर्नुभएको छ, यसको अल्टिमेट सक्सेसको निम्ति मेरो तर्फबाट र मेरो होल अर्गनाइजेसनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अघि अफ the beet त्यहाँ बसेर कुराकानी गरिरहँदा एकछिन रायन दाईसँग मैले सेयर गर्दै थिएँ, विज्ञान दाईसँग मैले सेयर गर्दै थिएँ, अहिलेको दुनियाँ साँच्चै यो दुनियाँ नै तपाईँ हाम्रो औँलामा छ। चलाउन जान्यो भने विश्व हाम्रो फिङ्गर टिपमा छ अथवा पाममा, हत्केलामा छ। चलाउन जानेन भने गलपासो पनि छ। फेरि दुईतिर धार भएको हतियारको रूपमा अहिले IT हाम्रो बिचमा छ। तर हामी मानव जाति टेक्नोलोजीलाई चाहिँ हामीले साधनको रूपमा उपयोग गरेर फड्को मार्नुपर्ने हो र गर्छौँ पनि। म एउटा सानो विषय तपाईँहरूलाई सेयर गर्छु। आजको दुनियाँमा नेपालकै कन्टेक्स्टमा कुराकानी गर्दा यति धेरै युवाहरू बाहिर गइरहेका छन्। एउटा सानो रेफरेन्स म तपाईँहरूलाई सेयर गर्छु। एसएलसी दिने बच्चालाई, +2 गर्दै गरेको बच्चालाई र ब्याचलर पढ्दै गरेको बच्चालाई 6 महिनाको टेकपाइलाले जुन कन्सेप्ट लिएर आइरहेको छ, यो खालको प्रोडक्टमा ट्रेनिङमा हामीले लगाउन सक्यौँ भने एटलिस्ट बिपिओ, बिजनेस प्रोसेस आउटसोर्सिङबाट घरमै बसेर तपाईँको चाहिँ हाई भ्यालु जब क्रिएट गर्न सक्ने पोसिबिलिटी व्यापक छ। मैले भनिरहनुभन्दा तपाईँहरू सबैजना यस विषयमा जानकार हुनुहुन्छ। अहिले नै इन्डियालाई एआईमा, डेटा साइन्समा सामान्य ट्रेनिङ गरेको मान्छे 15 लाखभन्दा बढी चाहिएको छ, किनकि उनीहरूले म्यासिभ काम गर्न खोजिरहेको छ एआईमा। अर्को कुरा म सँगसँगै तपाईँहरूलाई सेयर गर्छु। ब्याङ्क अफ अमेरिका रिसर्च गर्ने साथीहरूले एकचोटि हेर्नु होला, उनीहरूकोमा कति मान्छेले चाहिँ कस्टमर केयर ह्यान्डल गर्छ? 3 लाख प्लस, अझै बढी होला। They all work from Australia and India. 8-10वटा कम्पनीहरूसँग चाहिँ कोलाबोरेट गरेर नेपाल सरकारले अहिलेको नेक्स्ट जेनेरेसन भनौँ या जुन न्यू जेनेरेसन भनौँ, यसको डिमान्ड के छ? जम्मा तिनवटा छ। एउटा इन्स्ट्यान्ट इम्प्लोइमेन्ट, अर्को गुड गभर्नेन्स, तत्काल रोजगारी चाहियो, चाहे त्यो एन्टरप्रेनर होस् चाहे जागिर होस्। अर्को के चाहियो? कुनै पनि सर्भिस डेलिभरी ह्यासल नहोस्, गुड गभर्नेन्स। अर्को थर्ड डिमान्ड के छ? प्रस्पेरिटी, जब होस्, एन्टरप्रेनरसिप होस्, प्रस्पेरिटी। यो तिनटै चिजको कमन की चाबी के हो? IT नै हो, आइसिटी नै हो। र यो जनशक्ति कसले तयार गर्छ? यही टेकपाइलाले तयार गर्छ। मैले अघि कुरा गर्दै थिएँ, तपाईँहरूले यस्तो time relevant, time to market भन्छौँ नि हामी, यस्तो सब्जेक्टमा तपाईँहरू प्रवेश गर्नुभयो, तपाईँहरूले तयार गरेको जनशक्ति भोलि लाखौँ मान्छे त चाहिने IT सेक्टरको बिजनेसमा टेकपाइला जाँदा आफैले ट्रेनिङ गरेका छोराछोरीहरू तपाईँका इम्प्लोइ हुन्छन्। 8-10वटा स्टेटले जसरी अहिले स्पिरिट लिएको छ, गभर्मेन्टले पनि 100 डेजको रिफर्मेसन एजेन्डामा जसरी आइटीलाई प्रायोरिटाइज गरेको छ, यही हिसाबले जाने हो भने 10वटा टेक जायन्ट्सहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ भने 10-20 लाखको रोजगारी भनेको मलाई लाग्छ ओभरनाइट भन्ने शब्द त मिराकल जस्तो लाग्छ, तर इम्प्लोइमेन्ट जेनेरेसनमा इयर भनेको ओभरनाइट हो। धेरै छिटो रोजगारी क्रिएट गर्न सक्ने एउटै कमन टुल भनेको यही हो। यो चलाउन सिक्ने बनाउन खोज्दै हुनुहुन्छ, जुन अहिलेको टाइम टु मार्केट हो अथवा सबैभन्दा रेलिभेन्ट बिजनेस हो। त्यसैले अर्को सँगसँगै राज्यले पनि अहिले के प्रायोरिटाइज गरिरहेको छ अथवा फोकस गरिरहेको छ भने वर्ल्डको स्पिड र स्पिरिटमा जानको निम्ति हामीले तिनवटा डाइमेन्सनमा प्यारलली तयारी गर्नुपर्छ। Number 1, human resource. Human resource कसरी तयार हुन्छ? यसरी नै तयार हुन्छ जसले वर्ल्ड क्लासको एजुकेसन प्रडक्ट सबैभन्दा मलाई लाग्छ यो कस्ट कम्पेयर गऱ्यो भने डलरमा नेपालको यो जुन उहाँहरूले प्रडक्ट लन्च गर्दै हुनुहुन्छ यो सबैभन्दा सस्तो, संसारमै सस्तो जस्तो लाग्छ मलाई डलरमा कन्भर्ट गर्दा। एउटा ह्युमन रिसोर्स डेभलपमेन्ट, चाहे त्यो नयाँ जनशक्तिलाई चाहिँ तपाईँले स्किलिङ गर्ने होस्, ट्रेनिङ गर्ने होस्, चाहे भइरहेको स्किल भएको तर जे चाहिएको त्यही नपुगेको एआईमा, साइबर सेक्युरिटीमा जे चाहिन्छ आज इन्स्ट्यान्टली भोलि गएर टेबलमा बसेर काम गर्न सक्ने जनशक्तिलाई नभएको तर टेक्निकल नलेज भएको मान्छेलाई चाहिँ रिस्किलिङ गर्ने अथवा थोरै छ त्यो विषयमा नलेज त्यसलाई अपस्किलिङ गर्ने, either training skilling or reskilling and upskilling सबैभन्दा महत्त्वपूर्ण पार्ट हो यो रहन्छ एचआर डेभलपमेन्टमा। अर्को सँगसँगै राज्यको यस्तो हुटुटीको पछाडि पोलिसी एडप्सनमा पनि राज्य त्यत्तिकै लागेको छ। छिटै डेटा प्राइभेसीको लहरू ल्याउने कुरा, छिटै साइबर सेक्युरिटी लहरूलाई चाहिँ अझै एडप्ट गरेर जाने कुरा, एआईको पोलिसीहरू अलरेडी पास भइसक्यो, तपाईँलाई थाहा छ। यस्तो अर्गनाइजेसनहरूले अब एआईको रिसर्च सेन्टरहरू बनाउनुपर्छ। अहिलेको एआई पोलिसीले, सरहरूलाई म एउटा अपडेट गर्छु, अहिलेको एआई पोलिसी प्राइभेट सेक्टरबाट पनि रिसर्च एन्ड डेभलपमेन्ट विङहरू इस्टाब्लिस गर्न पाउने व्यवस्था गरेको छ र त्यसलाई गभर्मेन्टले अथोराइज गर्छ। त्यसैले भोलिको दिनमा टेकपाइला जस्तो अर्गनाइजेसन जसले एउटा चाहिँ साउथ एसियामै एउटा रोल मोडल प्रडक्टको रूपमा तपाईँहरू लिएर आउनु भएको छ, यसले डेफिनेटली हाम्रो पोलिसी, ह्युमन रिसोर्स र रेजिलियन्ट इन्फ्रास्ट्रक्चर यो तिनटै डोमेनमा डेभलपमेन्ट गर्नको निम्ति चाहिने फेरि अर्को महत्त्वपूर्ण कडी ह्युमन रिसोर्स नै हो। त्यही ह्युमन रिसोर्सको वेल डेभलपमेन्ट बिना जेसुकै भयो भने हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसैले फाउन्डेसन भनेको, बेस भनेको, बिल्डिङ ब्लक भनेकै ह्युमन रिसोर्स हो। यो ह्युमन रिसोर्स प्रिपेयर गर्ने सन्दर्भमा तपाईँहरूले पशुपति गएर दर्शन गरिरहनु पर्दैन, म चाहिँ त्यो भन्छु। त्यति पवित्र काम सुरुवात भएको छ। यो प्रडक्टको टाइम रेलिभेन्ट अपडेट गर्दै जानु होला र यसमा यो जनशक्ति तयार गर्ने क्रममा डिफ्रेन्ट स्टेक होल्डरहरूको त्यत्तिकै भूमिका रहन्छ। यसको निम्ति पनि हामी हाम्रो ठाउँबाट सम्पूर्ण शक्ति लगाउनेछौँ। यो पवित्र कार्यमा सम्पूर्ण सफलता मिलोस् टेकपाइलालाई भन्ने कुराहरू राख्दै फेरि एकपटक यो कार्यक्रमको भव्य सफलताको शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सबैभन्दा ठुलो कुरा कुनै पनि देशको विकास, उन्नति र समृद्धि त्यो देशको ह्युमन क्यापिटलसँग हुन्छ। त्यो भनेको सिधै सरकारको पोलिसीसँग जोडिन्छ। अब अहिले तपाईँले हेर्नुभयो भने एसईई पास गरेपछि ट्युसन सेन्टर, ब्रिज कोर्सतिर जान नपाउने, +2 पढेपछि उच्च शिक्षाका लागि तयारी क्लासहरूमा जान नपाउने, गर्ने के बच्चाहरूले, अहिलेका बच्चाहरूले गर्ने के? त्यस कारणले विशेष गरी एफएनसिसिआई चेम्बर र यस्ता संस्थाहरूले पनि, हामी निजी शैक्षिक संस्थाहरूले पनि विद्यार्थीहरूलाई इन्टर्न गर्ने भनेपछि बैङ्कसँग मात्रै इन्टर्न गर्ने भन्ने बुझेको छ। इन्डस्ट्री र एकाडेमियालाई जोड्ने कुराहरूमा हामी पनि त्यसमा पछि परिरहेका छौँ। त्यसमा हामी सबैले मम गर्नै पर्छ। अब यो अहिलेको जमाना भनेको चाहिँ आइटीको जमाना हो। अहिले समाजमा ल्याएको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, प्रविधिको दुरुपयोगको कुरा गरिरहनुहुन्छ भने झन्डै झन्डै एआई भन्ने चिज चाहिँ 50को दशकमा आएको जस्तो लाग्छ मलाई। झन्डै झन्डै हामी 50को दशकबाट अहिले 2026मा आइपुग्दाखेरि झन्डै झन्डै 70-75 वर्ष भइसक्यो। यो बिचमा सरकारले एकातिर साक्षरता अभियान अहिले पनि चलाइरहेछ। क ख र एबिसिडी 1 2 3 4 पढाउनको लागि सरकारले अहिले पनि साक्षरता अभियान एकातिर हामी चलाइरहेछौँ। अर्कोतिर हाम्रो सँगसँगै स्पेसदेखि मङ्गल ग्रहमा बसाइराख्ने र चन्द्रमामा जानेसम्मको कुराहरू पनि हाम्रो बिचमा छ। यो एउटा ठुलो एउटा भेरिएसन हाम्रो बिचमा छ। केही समय अगाडि म अस्ट्रेलिया गएको थिएँ। त्यहाँको सरकारले 15 वर्षभन्दा मुनिका बच्चाहरूको लागि सामाजिक सञ्जाल बन्द गर्यो। त्यसमा सरकार र प्रतिपक्ष दुइटै सहमत भए। विद्यालयमा हुँदाखेरि पठन पाठनका लागि शिक्षकसँग पासवर्ड हुन्छ, घरमा आमा बुवासँग हुन्छ। अनि उनीहरू कहाँ फर्के भन्दाखेरि हाम्रो गुरुकुल जस्तो हामी केही स्कुलहरू भिजिट पनि गऱ्यौँ। ओभर हाइजिन भएर बच्चाहरू बिरामी भए, पानीमा लान पर्ने छ, हिलोमा लान पर्ने छ, बगैँचामा लान पर्ने छ, रुखमुनि चाहिँ केही गद्दा राखेर बच्चालाई पढाउनु पर्ने छ, प्रोजेक्ट वर्क गराउनु पर्ने छ, प्रकृतिसँग राख्नु पर्ने छ। हामी सकि नसकी एसी अफर गरिरहेछौँ, अफर। त्यस कारणले विदेश विकसित देशहरूले जुन टेक्नोलोजीहरू अहिले छोड्दैछन्, अब हाम्रो क्लासरुमहरूमा अहिले डिजिटल बोर्डहरू भर्खर हामी इन्ट्री गर्दैछौँ, उनीहरूले छोडिसके इलेक्ट्रोनिक डिभाइसेस। यो डिभाइसेसहरू 2007मा सामाजिक सञ्जाल आएपछि बच्चा विद्यार्थीको इनोभेसन र क्रिएसन सकियो, त्यसमा हरास आयो भनिरहँदा अहिले एआईको जमाना भनिरहेछौँ। तपाईँ हामी पनि कुन रियल भिडियो हो, कुन नक्कली भिडियो, रियल गल्ती गरेका मान्छेले पनि त्यो एआईले बनाइरहेको हो भनेर अपराधबाट मुक्ति पाइरहेको सन्दर्भमा एउटा चुनौती हाम्रो बिचमा छ। यसमा सरकारहरूले विशेष गरी IT प्रोफेसनल्सहरूले अलिकति विशेष यसमा ध्यान दिनुपर्ने छ। मलाई के लाग्छ भने अहिलेको जमानामा तपाईँले भनेको सही हो। तपाईँ हाम्रो पुस्ता र तपाईँ हाम्रोभन्दा अघिल्लो दुई चार पुस्ता बुवा हजुरबाको पुस्ताका लागि चार आना घडेरी जोड्न, एउटा गाडी चढ्न अथवा सरकारी जागिर खाएको मान्छेले रिटायर भएपछि पनि इएमआई तिरिरहेको छ एउटा घरको लागि। तर जमाना त्यस्तो छैन नि त अहिले त। एउटा सफ्टवेयर डेभलपमेन्ट गर्ने बित्तिकै तपाईँको त लाखौँ करोडौँ त त्यो एक झड्कामा कमाउँछ त यसबाट। त्यसकाले यसमा मूल रूपमा राज्य जिम्मेवार हो। राज्य भनेको फेरि त हामी सबै सरकारले गर्छ भन्ने पनि होइन, तपाईँ हामी पनि राज्यको अङ्ग हो। त्यस कारणले तपाईँ हाम्रो भूमिका अलिकति अहिले बढेर आएको छ। त्यस कारणले यो चाहिन्छ। जसरी चाहिँ इजरायलमा चाहिँ हरेक विद्यार्थीले सैनिक तालिम लिन्छ निश्चित समयसम्म, देशलाई अप्ठ्यारो पऱ्यो भने हरेक जनता सेना भएर उत्रिन्छ भने जस्तै हाम्रो पनि एसई दिएपछि के त बच्चाको लागि 2 महिना 3 महिने कोर्स के, +2 पढेपछि 2 महिना 3 महिना 6 महिनाको लागि के। अहिले विशेष गरी IT कलेजहरू बडो चर्चामा छन्। म आफू पनि IT BSc सिएसआइटीको कलेज चलाउँछु। धेरै कलेजहरूमा अहिले आइटीका प्रोग्रामहरू बिसिए, बिआइटी, बिआइएमदेखि लिएर अरू धेरै कार्यक्रमहरू चलाउँछ। तर यसो विद्यार्थीहरूकामा गयो, त्यही बिबिएस पढे जस्तो, त्यही बिए पढे जस्तो विद्यार्थीसँग चाहिँ कोर नलेज हामीले दिनै सकेका छैन, इन्टर्न गर्नै सकेका छैन। टेक कम्पनीहरूसँग चाहिँ हामीले चाहिँ एमओयु गरेर एक्सपर्ट ढङ्गले विद्यार्थीलाई काम दिनै सकेको छैन। त्यस कारणले गर्नका लागि गर्न त हामीले IT college चलाएको छौँ। उहाँले चाहिँ 8औं सेमेस्टर पास गरेर आउँदाखेरि फेरि फेरि जब खोजेर हिँड्न पर्ने दिन आयो भने हामीले के पढाइरहेको छौँ? त्यस कारणले यस्तो कम्पनीहरू, IT कम्पनीहरू जरुरी छ, जसले राज्यलाई पनि आँखा खोल्नुपर्छ र प्रोफेसनलहरूले पनि यो कुरा अगाडि बढाउनुपर्छ।
जुन नयाँ सुरुवात गर्नुभएको छ, यो चाहिँ अलिकति हामी हिसानको तर्फबाट पनि अहिलेको जमाना दुईटा पक्षको मात्रै विन विन भएर भएन, एउटा पक्ष र दुईटा पक्षको बिचमा सम्झौता हुन्छ, एउटा सर्भिस प्रोभाइड गर्छ, अर्को संस्थाले सर्भिस लिन्छ, त्यो दुईटा विन विनको कुरा हो। अर्को तेस्रो विन भनेको कम्पनीको विन हुनु पर्यो, त्यसपछि अर्को छाता सङ्गठनको विन हुनु पर्यो र अर्को सर्भिस लिने विद्यार्थीको विन हुनु पर्यो। त्यस कारणले हामी हिसानको तर्फबाट पनि यो IT सेक्टरमा त्यस्ता केही कामहरू गर्न खोजिरहेछौँ, राम्रा पार्टनरहरूसँग एमओयु गर्न खोजिरहेछौँ र विद्यार्थीहरूलाई सही डिरेक्सन दिनका लागि एआईको सन्दर्भमा, टेक्नोलोजीको सम्बन्धमा विद्यार्थीहरूलाई सही शिक्षा दिनका लागि हाम्रो तर्फबाट पनि एफोर्ट गरिरहेका छौँ। त्यसको लागि यस्ता कम्पनीहरू धेरै आउनुपर्छ र अलिकति यो एडभोकेसी पनि गर्नुपर्छ र सरकारले पनि डिजिटल एडभोकेसीमा पनि अलिकति ध्यान दिनुपर्छ भन्दै यो अवसर दिनुभयो, त्यसको लागि आयोजक संस्थालाई मुरी मुरी धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विशिष्ट अतिथि तथा टेक पाइलालाई दरिलो बनाउन उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू, कम्प्युटर एसोसिएसन यस्तै कामको निमित्त जहिले पनि अग्रसर छ। म अहिले आधिकारिक व्यक्ति त होइन, तर यसमा संलग्न रहेको हिसाबले यस्तो राम्रो कामको निमित्त शुभकामना दिन पाउनु हाम्रो निमित्त गौरवको विषय छ। हामीले सुरुवात गरेकै यही कामहरूको निमित्त हो। आजभन्दा 92 भनेपछि अब यहाँहरूले हिसाब जोडिराख्न सक्नुहुन्छ, जतिखेर कम्प्युटर मात्रै थियो। अहिले हामीले भने जस्तो बौद्धिकताको कुराहरू थिएन। अहिले जस्तो टिप्समा हामीले औँलामा जानकारी लिने गुरुलाई र विद्यार्थीलाई दुवैलाई यस्तो च्यालेन्ज थिएन। त्यतिखेर सुरुवात थियो, हामी यसलाई कसरी विकास गरौँ भन्थ्यौँ। आज हात हातमा छ र यसले धेरै ठुलो फड्को मारेको छ। अब अहिले सबैलाई च्यालेन्ज छ, सरकारलाई छ, उद्यमीलाई छ, विद्यार्थीलाई छ र गुरुहरूलाई छ। हामी त्यो सबैलाई पाट्ने हिसाबले गाउँघरमा भएको नलेजलाई र यहाँ भएको नलेजलाई त्यसको बिचको ग्यापलाई हटाएर अनि अझ विकास गर्न नेपाललाई यो क्षेत्रमा स्थापित गर्नलाई उहाँहरूले जुन कुरा गर्नुभएको छ त्यसको निमित्त शुभकामना छ। कार्यक्रमले सफलता पाओस्। यो त आज उद्घाटन मात्रै हो, मलाई लाग्छ यसका उद्देश्यहरू अझ धेरै लामा र लामो प्रक्रियाबाट जानुपर्नेछ। ती सबैको निमित्त अग्रिम शुभकामनासहित म बधाई टक्र्याउँछु। धन्यवाद।
आज मलाई के लाग्छ भने हामीले नयाँ युगको सुरुवात गर्दैछौँ। हिजो हामीले युद्ध पावरले जितिन्थ्यो र अहिले नयाँ टेक्नोलोजीले जितिरहेको छौँ युद्धहरू। हाम्रा नेपाली युवाहरू अहिले बहादुरी देखाउन, बहादुर रूपमा हाम्रो युवाहरू विश्वमा चिनिरहेका छन्। युवाहरू आज यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि युवाहरू यहाँ जब नभएर विश्वमा हराइरहेका छन्। अरबको खाडीमा त्यो तातो घाममा देशलाई रेमिटेन्सबाट एउटा जोगाउने एउटा एनर्जी बनिरहेको छ। तर यो बनिरहँदाखेरि आजको यो न्यू जुन अहिले नयाँ पाइला, टेक पाइला जुन इनोभेसनले नयाँ एउटा सुरुवात गरेको छ, वास्तवमा मलाई लाग्छ तपाईँले यो देशलाई नयाँ युगको सुरुवात गर्दै हुनुहुन्छ। यसले हामीलाई अबको युवालाई अब विश्वमा हामी हराउने होइन। हाम्रो अबको दिन भनेको स्वदेशमा बसेर स्वदेशमा नै हामीले एआईको माध्यमबाट, डाटा साइन्सको माध्यमबाट, नयाँ टेक्नोलोजीको माध्यमबाट अब हामी युवाहरू अब स्वदेशमा बसेर विश्वमा नै हामी अगाडि बढ्न सक्छौँ, यहाँ बसेर एउटा नयाँ परिचय दिन सक्छौँ भन्ने किसिमको जुन एउटा नयाँ हाम्रा नयाँ युवा ग्रुपहरू जुन आउनु भएको छ, म यहाँहरूलाई म र मेरो सम्पूर्ण एफएससिसिआई, नेपाल चेम्बर कमर्स सबैको टिमको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको यो आज सुरुवातले हामीलाई एउटा नयाँ एनर्जी दिएको छ। युवालाई अब विश्वमा हराउने होइन, अब स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने जुन जोस जाँगर र हौसला आज सुरुवात भएको छ, लन्चिङ भएको छ। तपाईँहरूलाई धेरै धेरै हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नीति 365, निरन्तर तपाईसँगै।